झरीको रातमा रुझेर आउनु।
ल हामी चाहिँ अहिले चाहिँ बिहान बिहान तालबराही मन्दिर जाँदैछौँ, सबजना रेडी भएर एक बिहानै होइन।
हजुर,
यो चान्चेर मन्दिर
उहाँ हौ बिचमा, पानीको बिचमा। ल यहाँ
बोटिङ गर्ने हो कि के गर्ने? अनि मन्दिर त कसरी जाने? होइन हौ, मन्दिरसम्म त बोटिङ गर्ने भनेर सोधे हो। अनि त के मन्दिर गएर आउँदा बोटिङ भइगयो।
गरिदिइहाल्छ, यहाँ लान्छ कि वरिपरि घुमाइदिन्छ मन्दिर अनि भरे फेरि यता ल्याइदिन्छ।
हुँदैन त्यति भए
हुन्छ।
त्यहाँ नै यो पनि धेर हुन्छ।
बिहान बिहानको चाहिँ यस्तो छ दृश्य, अलिअलि घाम लाग्न थाल्यो पर फेवातालको।
ल ज्याकेट लाइँदैछ।
यो ग्रुपमा पाउँथ्यो त अनि।
ल ल let's go, ticket काट्न अब। ल हामी सबैजना रेडी भइसक्यौँ यहाँ जानलाई। कस्तोमा? सानोमा?
सानोमा मजा जाने, ठुलोमा त नाउ चढेको जस्तो नि हुँदैन।
हाँ?
यता म उता जान्छु।
यहाँ होइन।
फुल राख न। ल आधी आधी गर्नु।
ठिकै छ हौ।
ल गइँदैछ।
एक घन्टामा मन्दिरको त काम किन मन्दिरमा त हामी हिँडेकै हुँदैनौँ।
कति बजे चढ्यौँ हामी? 7:20मा चढेछौँ।
20 होइन 25।
ल
के अरे?
घरै उचालेर लिएको जस्तो भयो।
डुङ्गा चढे जस्तै भएन नि।
भाइको लुगा नै केटाले के साह्रो मैला गरेर लगाएको ज्याकेट अलि जोगाउनु पर्ने। मन्दिरमा दर्शन गर्नु कस्तो हल्लियो। मलाई त्यस्तो डुङ्गा चढ्नु मन थियो।
अनि 9 जना त हुँदैन अरे नि त, 8 जनासम्म पनि ठिकै रहेछ।
मान्छे पहिला डराइदिनु भयो तालबाराही त्यहाँ लेखिरहेको छ अगाडि।
ल तालबाराही मन्दिर हामी आइसकेको छौँ होइन? तालबाराही मन्दिर हामी आइसकेको छौँ।
आइसकेछौँ, अब जाउँ भित्र दर्शन गरौँ। बिहान बिहान भोकै छ।
होला नि फुटाउने।
छौँ। हामी माता तालबराईको मन्दिर बनाउने पवित्र उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। पोखराका प्रसिद्ध धार्मिक स्थल तालबराई मन्दिर सहयोगीदातालाई नगदी रसिद दिइनेछ भने 1000 भन्दा माथि सहयोग गर्ने सहयोगीदातालाई सम्मान पत्र वितरण गरिनेछ। त्यसै गरी 10,000 भन्दा माथि सहयोग गर्ने सहयोगीदातालाई शिलामा नाम राखिनेछ। यो पुण्य अवसरमा यहाँहरू पनि माता तालबराईको नाममा सहयोग गर्न चाहनुहुन्छ, दान गर्न चाहनुहुन्छ भने यस सचिवाको टेबलमा सम्पर्क गर्न सक्नुहुनेछ।
अलिअलि ठाउँ ठाउँ त भइरहेको तर पनि ए ल बिलासा भन्दै कमेन्ट गरिरहन्छु।
खोइ बाबा दिदीहरू
उनीहरूको पनि आज उहाँहरू अस्ति काठमाडौँ आइसकेको छ, काठमाडौँबाट आज जाने कुरा छ। सबैको अहिले जुर्यो, हामी पनि बाटो बिग्रेर जाने नजाने भन्दै भन्दै आएको।
खाइरहेकोलाई डिस्टर्ब गर्नु हुँदैन।
गाइस, यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ।
माथि हेर्नुपर्ने।
फेवाले।
नेक्स्ट यस्तै हेरेर बुढाबुढी यस्तै हेरेर क्या होइन।
माछा हेर बाबु कति
कति हौ माछा त।
जाउँ जाउँ।
आदरणीय सकल भक्तजनहरू, हामी माता तालबाराईको मन्दिर बनाउने
ल जाउँ जाउँ जाउँ। हामी कति बजी आएको थियौँ? 25।
ए 15 मिनट भइसक्यो।
मानव अभियानमा जुटिरहेका छौँ।
अब 45 मिनट छ नि त।
पोखराकै प्रसिद्ध धार्मिक स्थल तालबाराई मन्दिर जीर्ण भई पुरानो भई यसको जरैदेखि पुनर्निर्माण गर्ने अगाडि बढिरहेको छ।
ल इनफै हुन्छ। ल हामी चाहिँ पूजा गरेर अब अब एकछिन सैर गर्नुपर्छ, सैर।
त्यो दान कार्यमा यहाँहरू पनि।
ल यहाँ हाम्रो ड्राइभर चेन्ज भइसक्नु भएको छ होइन। यहाँ मजा आउँदो रहेछ अङ्कल
मजा त आइहाल्छ नि, तिग्रा दुखिहाल्छ अहिले।
बिहान बिहान एक्सर्साइज। तर यो देखेर त मलाई पनि गरौँ गरौँ।
गर्ने पालो पालो गर्नु न।
बिस्तारै गरे झऱ्यो भने निस्किँदैन।
दाजु
खतरा हुन्छ नि एक्सर्साइज।
यो माछा यहाँ ठेक्का हुन्छ होइन भाइ?
हजुर हजुर, यहीको समितिले अब राति जाल थापेर निकाल्ने हो।
राति यो जाल थाप्छ,
अहिले त होइन, अहिले त बोट चल्दैछ नि।
त्यहाँ पाइने माछा यही हो क्या जस्तो लाग्यो।
जहिले निकाल्छ।
जहिले पनि सधैँ हो।
यो लेक साइडमा पोलेको माछा यहीँको हो त।
यही तालको उता पामा
फोटो खिच्दा
ले यो ल यहाँ हाम्रो अन्त हाम्रो
लाउनु पनि नसकेको।
म त यहीँ काम गरौँ क्या भाइ, पाइन्छ काम?
यहाँ
पाउँछ दिदी, पाउँछ।
ल
हजुर,
कति दिन्छ महिनाको कि?
महिनाको दिदी होइन, हाम्रो टिपको हिसाबले पाउँछ।
ल
टिपको 200, एक घन्टा चलायो भने 200 पायो।
ए हो, अँ अनि किन्यो भने चाहिँ कति पर्छ यस्तो बोटको?
त्यही
त्यो त पाउँदैन होला किन्न,
10 लाख पर्छ।
महँगो हो भने तलमुनिया दिदी, त्यही बनाएको समितिले।
तर किन्न पाउँदैन होला।
आफ्नो पर्सनल त बनाउनु मिल्यो त।
पाउँदैन, व्यक्तिको मात्रै समितिको।
अँ ल
पहिला थियो व्यक्तिको,
भाइ कुदाउने कस्तो मजा आउँछ। आइज आइज न, ए
जा कुदा, लाइफ टाइम एक्सपिरियन्स।
ल आइज आइज।
खै ल
अन्त जा,
अलिकति तिमीले
यो मोबाइल पक्र त।
लु कुदा, साइकल कुदा जस्तो मजाले।
ल के हो यो ड्राइभर त
आनन्द हुन्छ चलाउन।
मुस्कान दियो त, मन्द मुस्कान दियो यसले।
यता हेर्दै गर भाइ।
यिनीहरूलाई यो जहाज के उहाँ मजाले उड्ने जहाजमा कुद्ने, उयो बोटमा कुद्ने
मोटो टुटु वालामा होइन,
कति मजा आउँछ उहाँ।
तर साह्रो हल्लाइदिन्छ हौ त्यसमा। ल पालै पालो ड्राइभर चेन्ज हुँदै गरेको अवस्था।
छिटो पुगिन्छ होला यसरी त है।
धेरै जोस भयो भिनाजु, दुख्ला फेरि गल्छ नि।
एक्सर्साइज हुने रहेछ। एक दिनमा त हुँदैन अब,
एक दिनमा त दुख्छ मात्रै।
एक दिनमा त कहाँ हुनु होइन, गरिराख्दा ऊ भाइ जस्तो स्लिम हुन्छ।
फोटो निकाल्नु
ब्याग चाहिँ छेउमा नराखै सिर्जना। कस्तो राम्रो है, यहाँबाट फोटो राम्रो आउँछ।
बगा तिम्रो एउटा सर्ट्स निकालिदिन्छु।
यो बोक्छु न।
ल है,
ओहो डर लागेछ।
भिडियो के फोटो
खिचिरहेको छु भिडियो। हात छोड्छ न त्यो।
यता फर्केर
मुखमा त्रास देखिरहेछ,
छ्या राम्रो आएन। के अरे घरि डराएको जस्तो।
मुखमा त्रास छ।
यतै फर्किन हो।
हो यतै चाहिँ राम्रो आउँछ। धेरै छेउमा चाहिँ नजाए झाना पाइ पुग्नु न। ल गाइस, बाबाको चलाउने पाली है। हामी चाहिँ हेरेको हेरे
के गरेको हिँड्छ?
हैट आफ्नै पारा।
अरे भिनाजु
हजुरलाई
हजुरलाई हजुर कुन चाहिँ खानुहुन्छ?
खाम न,
चक्लेटमा छ, एप्पलमा, सिनामन रोलमा छ।
चक्लेट खाउँ
चक्लेटमा हजुरलाई
केमा खाने एउटा?
एउटा सिनेमनवाला भयो नि।
चक्लेटमा खानुहुन्छ कि सिनामन?
चक्लेट
सिनामनमा सकियो क्या? सिनामन ए रहेछ।
कति भयो?
एउटा दुई
कति भयो?
सातवटा मात्रै हो। 700 पाउनुहुन्छ। 490, 490।
कति? 490। यहाँबाट
ल पखै जाउँ न। यहाँ चाहिँ टिकटक हुँदैछ है।
यता चाहिँ उताबाट यता चाहिँ
ल तिनजनाको बिहाइन्ड the scene है,
लाइनै हिँड्ने अरे क्या, लाइनै।
हेर्नु होला तिनजनाको
त्यहाँ परेवाले भनेको थियो।
बिहाइन्ड the scene.
उता जानुपर्छ
लडेर तिनजना।
म त डरे डरे। मलाई त डर लाग्यो नहेरी त। मलाई डर लाग्यो भाइ यहाँ त नहेरी।
ल
ल हामी चाहिँ फेवातालमा फोटो भिडियो खिची घुमी बोटिङ गरी सबै गरेर अब एकछिन रेस्ट गरिरहेछौँ। उनीहरूको टिकटक चलिरहेछ।
ल हामी चाहिँ यहाँ पम्दीकोट आइसकेको छौँ होइन, यहाँ शिवजीको स्ट्याचु हेर्नलाई।
पम्दीकोट आएर
डान्स हुँदैछ।
कोही के कोही के कोही के है, चुप लाएर हिँड्ने वातावरण भएन अरे, यता बोलाउँछन् उता बोलाउँछन् मान्छेहरू।
कसले?
के खिचेको त्यो जानेर कल्चर गरेको भए पो खिच्नु हावा।
शङ्कर
छिटो छिटो बोल्ने आन्टी कि दिदी त्यहाँदेखि त
जय जय शङ्कर भोलेनाथ शङ्कर।
सिर्जना गलो
घुम्दा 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 लास्ट लास्टतिर कस्तो थाक्ने कि
अब त नघुम जस्तो
कति राम्रो छ। यहाँ बनाउनु नि भयो, यहाँ पो हो त यसरी जय हो जय शङ्कर बनाउनु।
है। ल
प्रसादी बेच्न थालिहाल्दो रहेछ।
के भयो, थाकेको?
छैन ऊ त्यो पर्कतिर देखेको।
सहभागी बन्नुहोस्। भोले बाबाको दर्शन गरी यस पवित्र भूमिका अधुरा निर्माण कार्य समापनमा पवित्र भूमिमा रहेका शिलापत्रहरूमा स्थापित गर्न सक्नुहुन्छ।
चिसो छ क्या? ल माथि
ल हामी चाहिँ पम्दीकोट आएर पनि
जसले जति सक्छ त्यति गरौँ। यहीँदेखि राम्रो अवश्य
शिवजी भगवानको दर्शन गऱ्यौँ, तर हुस्सु लागेर कस्तो मौसम एकदमै अहिले यहीँको यहीँ छोपिसक्यो। एक राउन्ड यसो घुम्ने, यहाँबाट पनि दामी देख्दो रहेछ। यो चाहिँ शिवलिङ्ग नै शिवलिङ्ग छेउछेउमा यस्तो गरेर वरिपरि घुम्ने रहेछ।
हुस्सु लागेर है।
हुस्सु लागेछ, के राम्रोसँग देखियो हुस्सु लागेर चाहिँ। यहाँ कहाँ पैसा छिराउने ठाउँ पनि थियो, कता हो नि। मलाई बुढालाई एकदम रहर थिएन पम्दीकोट आउने, पुरा भयो रहर।
र पुरा हुँदैछ मजाले।
यहाँ आउने चाहिँ एकदम रहर थियो जस्तो लागेको थियो मलाई।
सानो कस्तो लाग्यो ठाउँ? ठाउँ कस्तो लाग्यो?
दामी नि है
दामी है? हेर हुस्सु सर सर एक चक्कर।
मौसम पनि।
अरे हामी कहाँ आइपुग्यौँ? अहिले ठाउँ म त यो अर्को पछाडि पनि यस्तो रहेछ भएर।
यहाँ एक चक्कर नि त
ल शिवजी भगवान्, यस भगवान्, हामी चाहिँ सर एक चक्कर लगाएर आइसक्यौँ।
माथि छ यहाँ भव्य स्ट्याचु।
ल अब चाहिँ हामी जान्छौँ, हामीसँग धेरै टाइम पनि छैन। पम्तीकोट पनि घुम्यौँ।
यहाँबाट यसरी सेल्फी हान्नु बुढाबुढी आउँछ।
छैन आउँदैन, सानो शिवजी भगवान्को
ए
अलिक पर रहेछ नि।
ल
ल
ल यो ठाउँ चाहिँ टिकटकहरूमा मात्रै देखिन्छ नि त। अनि त्यस पछाडि कहिले आउँ जस्तो भएको थियो, ठाउँको ट्याक्क पुरा भयो होइन बुढो?
के
ल गाइज, छोला भटुरा आयो तातो तातो। यहाँ पम्तीकोटमा आएर
खाएको न?
खाइदे, तातो हुन्छ है। टुटपडो
भेरी हट
टुटपडो टुटपडो मिठो हुन्छ
अझ छोला भटुरा
हुन्छ।
पिसको हो सिस्टम, एउटा सेट दुईटा हुन्छ नि क्या। ए हुन्छ 400। यहाँ 2 सेट दिनु, उता 2 सेट दिनु।
आलु पराठा
आलु पराठा खाने हो
ल, तातो तातो आलु पराठा आयो,
आधा तातो तर
सिधै धरान।
धरान कसरी पुग्छ बेबी?
आज पुगिँदैन आज, भोलि।
पुगिँदैन
किनकि यहीँ 11 बज्न आँट्छ नि।
ए साँच्ची पोखरादेखि धरान कति रहेछ हौ?
तातो, ओभर तातो।
एक पिस छोला भटुरेको एक पिस यहाँ राखिदिनु त।
अहिले 10:30 बजे, 11 बज्छ, हिँड्दाखेरि 11 बज्छ।
ल अब चाहिँ हामी चाहिँ लाग्यौँ फेरि यहाँबाट।
गाडी खोज्दै थिएँ क्या।
के खोकी लाग्यो क्या?
ल पम्तीकोटबाट हिँड्यौँ हामी।
गाडी खोज्दै हिँड्थ्यो।
म त उता
खोइ हाम्रो
ल
भयो भयो बोक्नु खोजिहालेँ।
ला भनिहाल्नु।
ओके ल गाइज, हामी चाहिँ यहाँ आज चाहिँ नेक्स्ट डे होइन, हामी चाहिँ
हिजो चाहिँ हामी पोखराबाट हिँडेर लास्ट हामीले पम्तीकोटको देखाएको थियौँ होइन, त्यहाँदेखि चाहिँ हामी डाइरेक्ट आयौँ, किनभने केटाकेटीहरूले खासै घुम्ने रहर गरेनन्। त्यसपछि पोखरा सबजना थकित भएर, हुन त गाडीको गाडी हिँडेको 4-5 दिन भइसक्यो नि त, अनि थकित भयो भनेपछि हामी त्यहाँबाट कहीँ पनि ननिस्की सिधै आयौँ। अनि वहाँबाट हिँड्दाखेरि अलिक ढिलाइ थियो, अनि हामी चाहिँ बर्दिवास आइपुग्यौँ। बर्दिवास आइपुग्दा 7 बजेको थियो, 7 7:30। अनि धरानसम्म पुग्न अझै 3-4 घन्टा लाग्थ्यो। अनि त्यो भएर चाहिँ हामी यहीँ बस्यौँ, बर्दिवासमै बस्यौँ। अनि त्यस पछाडि अब अहिले रेडी गर्दैछौँ। अब चाहिँ हामी बर्दिवासबाट जान्छौँ धरानतिर।
धरानतर्फ लाग्छौँ।
त्यही हो। अनि अब म यहाँ हल्का फुल्का रेडी भएर ड्रेस चेन्ज गरिसक्यो, सबैजना हुँदैछौँ। अब चाहिँ हामी जान्छौँ। अब यो भ्लग चाहिँ अब हजुरहरूलाई के कस्तो भयो, के कस्तो हामीले दिन सक्यो होइन। अब बाँकी अर्को भ्लग चाहिँ हामी घरमै गएर स्टार्ट हुन्छ। अब चाहिँ नेक्स्ट भ्लग चाहिँ आजको लागि चाहिँ अब यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।
बाई।